एउटा गल्ती भइरहेछ के सरकारबाट बारम्बार भइरहेछ। मन्दिरमा गएर सुतेको व्यक्तिको घाँटी रेटेर हत्या हुन्छ, सुरक्षा कहाँ जान्छ? होस पुर्याउनु पर्दछ। सेनाभन्दा माथि त के ल्याएर गरोस्? हिन्दू बाहुल्य देश भएकोलाई हिन्दू राष्ट्र घोषणा गर्दा कसैको केही पनि जाँदैन। हामीबाट त्रुटि भएकोमा हामी हजुरहरूसँग क्षमा माग्छौँ भन्दा लाज लाग्छ र सरकारलाई? अपराधी शब्दहरू बोल्दा पनि सरकारले कारवाही गरेको खोइ र सरकारको मनमा यति डर छ कि हिन्दूहरू जागे भने सेना नै परिचालन गरेर पनि रोक्न सकिँदैन भन्ने कुराको हेक्का त सायद रह्यो होला नि त। अब यो सेना परिचालन गर्नुको दुईटा अर्थ हुन्छ, सेनालाई सिधै कमजोर बनाउनु हो। नेपाल बचाउनको लागि तिनीहरूले हिन्दू भगाउ देश बचाउ भन्दाखेरि लाच्छी भएर बस्नुपर्ने त्यो आवश्यकता छैन। सद्भाव बिथोल्न गरिएको हुन्छ। हामीले चाहिँ सद्भाव यदि बिथोल्न खोज्नु हो भनेदेखि कुनै माइकालालले यहाँ रोक्नेवाला पनि छैन। नेपाललाई नै खान खोज्दछन् हो, त्यस्तालाई चपाएर निल्ने मान्छेहरू हौँ। कुन राज्यले पनि छुट्याउन सक्नु पर्दछ कि कुन चाहिँ समावेशी हो र कुन चाहिँ एकलवादी हो भन्ने त थाहा हुनु पर्दछ नि। हामी हिन्दू र मुस्लिम, इसाई र फलानु ढिकानु भनेर भेदभाव गर्ने हामी मानवतावादी उदार चरितानाम त वसुधैव कुटुम्बकमको आदर्श लिएर हिँडेका व्यक्ति हो। ती अहिले ढुङ्गा मुढा हान्ने समुदायवालालाई वीर गोर्खाली भनेर भनिएको होइन। यिनीहरूलाई चाहिँ जहिले पनि शान्त छन् भनेदेखि यो सम्झिनु हुँदैन कि उनीहरूको हृदयमा आफ्ना पर्वहरू मनाएर त्यो सार्वजनिक बाटोबाट हिँड्न पाइँदैन भने पाइँदैन भनेर एलाउ गर्नु पर्यो। हामी पनि एलाउ गर्दछौँ कि हाम्रो जुन क्षेत्रबाट चाहिँ कोही पनि हिँड्न नपाइयोस् भनेर हामी पनि सङ्गच्छध्वं संवदध्वमको भावनालाई प्रदर्शन गर्ने। अहिले तराईमा आगो बलिरहेछ, सहन नगरेर एकैचोटि आगो बाल्ने भनेदेखि तर यहाँ हामीले गरेको सम्मानलाई चाहिँ उनीहरूले चाहिँ कमजोरी ठानिदिन्छन् भनेदेखि त यो त अपराध हो नि त। जसले अपराध गरेको निरपराध मारिनु राम्रो होइन, जोसुकै होस् त्यो, चाहे किरा होस् चाहे महान ब्रह्माजी नै किन नहोस्। यिनीहरूले चाहिँ यिनीहरू हो ठिक छ, हामी मुर्दा हौँ, हामी कायर हौँ, योभन्दा बढी जाग्यो भने कसैको कन्ट्रोलमा आउँदैन। र हामीहरू त संयमित छौँ, हामी हिन्दूहरूलाई सम्झाउनु पर्ने कुनै जरुरी छैन। उनीहरूको त्यो दाह आदि मोहरम आदिमा सहभागी भएर उत्सव पनि मनाएर आएको हौँ। अब त मलाई डर पो लाग्न थाल्यो। जो धर्म परिवर्तनप्रति विश्वास गर्दैन तिनीहरूको त सदा सर्वदा रहन्छ। प्रशासनले चाँडैभन्दा चाँडै बाहिर कारवाही हामीले यसलाई गर्दैछौँ भनेर देखाएर हेपाइमा पर्दै गएको, हाम्रै भूमिमा हामी हेपाइमा परेको हुनाले सरकारलाई पनि दिएको छ। सरकारले जहिले पनि सद्भाव तराईमा भएको आन्दोलन कुनै सङ्गठित आन्दोलन होइन, कुनै संस्थाले चाहिँ आन्दोलनको घोषणा गरेर गरिएको होइन। यो त स्वतस्फूर्त यो देशमा धर्मनिरपेक्ष घोषणा भए पश्चात यस्ता घटनाहरू अत्यधिक मात्रामा बढिएको हुनाले विश्वको परिवेश अनुसारले पनि यहाँ पूर्व पश्चिम उत्तर दक्षिण जता फर्के पनि कुनै इतिहाससँग जोडिएका, कुनै प्राचीन सम्पदासँग र धर्म संस्कार र संस्कृतिसँग, वीर गाथाहरूसँग जोडिएका हाम्रा नेपालका भूभागहरू छन्। यो भूभागमा चाहिँ एउटा धर्म परिवर्तनको लहर र कहर बर्सिएको छ। राज्यले यसमा व्यवस्था र अहिले तत्काल देखिएको घटना त यो केवल कास्टिङ मात्रै जस्तो भएको छ। यो हिजोदेखि नै यो घटना घटिरहेको छ क्या। अहिले हिन्दूले मात्रै जहिले पनि सहन गरिदिनु पर्ने, हामी सनातनीहरू कायर गर्न नसक्ने, वीर गोर्खाली भनेर जसलाई भनिन्छ ती अहिले ढुङ्गा मुढा हान्ने समुदायवालालाई वीर गोर्खाली भनेर भनिएको होइन। यो भनिएको हो भने यही माटोमा जन्मेका हुर्केका सन्तानहरूलाई नै वीर गोर्खाली भनेर भनिएको। यिनीहरूलाई चाहिँ जहिले पनि शान्त छन् भनेदेखि यो सम्झिनु हुँदैन कि उनीहरूको हृदयमा गरम भावना छैन। नरम र गरम दुइटै छ। विश्वमा प्रसिद्ध भएको गोर्खाली समुदाय पनि, गोर्खालीहरू पनि यही नेपालमै जन्मेका हुन्। त्यसकारणले गर्दा आज चाडपर्वमा उत्सव मनाइरहेको बेलामा ढुङ्गा मुढा प्रहार गर्नु यो एउटा घटना मात्रै होइन नि, त्यो त बार बार घटना दोहोरिन्छ। मेचीदेखि महाकालीसम्म जहाँ उनीहरूका समूहका बाहुल्य छन् अनि त्यहाँ निखोज्ने। यो केही वर्ष अगाडि पनि म स्वयं पनि मुस्लिम आयोगको अध्यक्षज्यू भाटा गएर मैले भनेको थिएँ, तपाईँहरूका मुल्लाहरू सबैलाई बोलाइदिनुहोस्, म कुरा गर्छु। यदि उहाँ तपाईँहरूको मस्जिदको छेउबाट हाम्रा सनातनीहरूले आफ्ना पर्वहरू मनाएर त्यो सार्वजनिक बाटोबाट हिँड्न पाइँदैन भने पाइँदैन भनेर एलाउ गर्नु पर्यो। हामी पनि एलाउ गर्दछौँ, हामी पनि सबैलाई निर्देशन दिन्छौँ कि हाम्रो जुन क्षेत्रबाट चाहिँ कोही पनि हिँड्न नपाइयोस् भनेर हामी पनि त्यसलाई कुरा गर्छौँ भन्दा उहाँसँग मैले भिडियो खिचेर पनि ल्याएको थिएँ। त्यसको लगभग 1-1.5 वर्षसम्म त केही पनि भएन, तर फेरि त्यस पछाडि घटनाक्रमहरू दोहोरिन थाले। यो बार बार किन असहनीय यहाँ हुन्छ? यहाँ त अरूको खुसीमा पनि खुसी मिलाउने, सङ्गच्छध्वं संवदध्वमको भावनालाई प्रदर्शन गर्ने नेपाली समुदायहरूलाई यहाँ धर्मको नाममा त्यो डिजे बजाउँदा डिजे नबजाए के बजाउनु त, टाउको बजाउने त कुरो आएन होइन। डिजे नबजाए के गर्नु त, उत्सव मनाउँदा के गर्ने त? अहिले त यतिसम्मको पेलान हो।
हाम्रो संस्कृतिमा हामीले भगवानको नाम लिँदा पनि त्यो नाम धेरै मान्छेहरूले सुनुन् र उनीहरूको हृदय पवित्र होस् भनेर हामीले भजन कीर्तन गर्दा माइकहरू लगाउने गर्दछौँ, खुल्ला ठाउँमा कार्यक्रमहरू गर्ने गर्दछौँ। कि यो शोक सभाको आयोजना गरिएको त होइन नि त। अब अहिले माइकहरू बन्द, तराईका विभिन्न भूभागमा जाँदा बिहान 4 4:30 5 बज्न पाएको छैन, उहाँ दुनियाँ प्रकारको माइक बजिरहेको हुन्छ। हाम्रा भजनहरू बज्दाखेरि चाहिँ समस्या पर्छ। कुन राज्यले पनि छुट्याउन सक्नु पर्दछ कि कुन चाहिँ समावेशी हो र कुन चाहिँ एकलवादी हो भन्ने त थाहा हुनुपर्दछ नि। हामीले अलिकति चर्को कुरा गऱ्यौँ भनेदेखि चाहिँ सबैलाई सद्भाव बिथोल्न गरिएको हुन्छ नि। हामीले चाहिँ सद्भाव यदि बिथोल्न खोज्नु हो भनेदेखि कुनै माइकालालले यहाँ रोक्नेवाला पनि छैन। अहिले यदि हामी जुन पहाडीमा बसिरहेका छौँ, यो समुदायले चाहिँ ल अहिले तराईमा आगो बलिरहेको छ, सहन नगरेर एकैचोटि आगो बाल्ने भनेदेखि सरकारले हरेक व्यक्तिको पछाडि प्रशासन चाहिँ खटाएर आउन सक्दैन। त्यो हुनाले सरकारले होस पुर्याउनु पर्दछ। एउटा गल्ती भइरहेछ कि सरकारबाट बारम्बार भइरहेछ, त्यो चाहे बाँकेको घटनामा होस्, चाहे सर्लाहीको मलङ्गवा होस्, चाहे रौतहटको होस्, यो घटना घटिएका पुजारीको हत्या गरिएको होस्, तिनीहरूलाई के कारवाही भयो भनेर प्रस्तुत गर्दैन। योभन्दा अहिले पनि भइरहेको घटनामा चाहिँ जसले सबैभन्दा पहिला न्यु खोजेको थियो, त्यो न्यु खोज्ने व्यक्तिलाई चाहिँ यसैले न्यु खोजेको, यसलाई हामीले कारवाहीको दायरामा ल्याइसक्यौँ, अब कृपया तपाईँहरू शान्त रहिदिनुहोस्, हामीबाट त्रुटि भएकोमा हामी हजुरहरूसँग क्षमा माग्छौँ भन्दा लाज लाग्छ र सरकारलाई? सरकारले हामी सरकार अभिभावक पनि हामी सन्तान होइन, कहिलेकाहीँ अभिभावकबाट पनि गल्ती हुन्छ, कहिलेकाहीँ सन्तानबाट पनि गल्ती हुन्छ। त्यसमा चाहिँ क्षमाको भावना राख्दाखेरि त फरक पर्दैन नि। होइन पेलानको भावना मात्र राखेर आज हिन्दूहरू मात्रै मारिनुपर्छ, हिन्दू होइन, हामी हिन्दू र मुस्लिम इसाई र फलानु ढिकानु भनेर भेदभाव गर्ने हामी मानवतावादी उदार चरितानाम त वसुधैव कुटुम्बकमको आदर्श लिएर हिँडेका व्यक्ति हो। हाम्रो लागि त सबै जसको हृदयमा चेतना छ त्यो सबै हाम्रो लागि सम्मान योग्य हुन्छन्। तर यहाँ हामीले गरेको सम्मानलाई चाहिँ उनीहरूले चाहिँ कमजोरी ठानिदिन्छन् भनेदेखि त यो त अपराध हो नि त। गल्ती भएकोलाई क्षमा गर्न सकिन्छ, अपराध भएकोलाई क्षमा गर्न सकिँदैन। त्यसकारणले गर्दाखेरि राज्यको निकायले यदि यो कार्य गर्दैन, ती अपराधीहरूलाई जुन पहिले भएका घटनाहरू, यो घटनाका प्रमुख व्यक्तिहरू जो जो पनि छन् तिनीहरूलाई कारवाही गरेको त खोइ खासै सूचना त बाहिर आएन। अरू त छोडिदिनु, साइबरकै केसमा हेर्नु भने कि एउटाले हालेको साइबर केसमा अहिले तुरुन्त निवेदन ठेल्न पाएको छैन, बेलुकासम्म समातिदिन्छ। एउटाले केस हाल्यो, महिनौ बित्दा, म आफै अनुभवी छु यो विषयमा, महिनौ बित्दा सुद्धा पनि त्यसको सुनवाई हुँदैन। हामीले फोन गर्दाखेरि उहाँको आइडी चाहिँ बन्द गरिएछ भनेर। सामाजिक सञ्जाललाई हो नियन्त्रण गर्नुपर्छ, त राम्रा चेतना पनि त्यो दिनु पर्यो नि त। माथिल्लो तहबाट नै नराम्रा नराम्रा शब्दहरू निक्लिन्छन्, गाली गलौजहरू निक्लेका हुन्छन्। हामीलाई गाली गलौज गर्न, द्वन्द्व गर्नको त माटोले सिकाएको होइन, यिनीहरूले नै सिकाएका हुन्। त्यही हुनाले अहिलेको समयमा वास्तवमा भन्नुपर्दा जो यो अपराधी जसले पनि यस्ता कार्य गरिएका छन् तिनीहरू दण्डनीय हुन्, तिनीहरूलाई कारबाहीको दायरामा ल्याइयोस्। हाम्रा हिन्दू समुदायहरूलाई गोली चाहिँ सबैलाई लाग्ने, उनीहरूको के पनि नलाग्ने भनेर उनीहरूको पनि मर्नुपर्छ भन्ने हाम्रो धारणा होइन। जसले अपराध गरेको निरपराध मारिनु राम्रो होइन, जोसुकै होस् त्यो, चाहे किरा होस् चाहे महान ब्रह्माजी नै किन नहोस्, तर अपराधीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। र सार्वजनिक क्षेत्रमा योभन्दा पछाडि पनि सार्वजनिक क्षेत्रमा जहाँ जहाँ पनि यस्ता उत्सवहरू मनाइने गरिन्छ, सरकारले संयमन गर्नु पर्यो नि। वीरगन्जमा नारा लाग्छ हिन्दू भगाउ देश बचाउ रे, यस्ता व्यक्तिहरूले अपराधी शब्दहरू बोल्दा पनि सरकारले कारवाही गरेको खोइ त। अनि हिन्दूहरू नजागे के गरौँ त? यिनीहरूले चाहिँ यिनीहरू हो ठिक छ, हामी मुर्दा हौँ, हामी कायर हौँ, हामीलाई त भगाएर देश बचाउन, नेपाल बचाउनको लागि तिनीहरूले हिन्दू भगाउ देश बचाउ भन्दाखेरि के गरे त? गरे केही? के पनि नगर्ने, हामी चाहिँ लाच्छी भएर बस्नुपर्ने त्यो आवश्यकता छैन। अहिले पनि जागेको छैन, धेरै हल्का फुल्का मात्रै हो। योभन्दा बढी जाग्यो भने कसैको कन्ट्रोलमा आउँदैन। र सरकारले अहिले सिधै सेना परिचालन गरेको छ। यो सेना परिचालन गर्नुको दुईटा अर्थ हुन्छ, सेनालाई सिधै कमजोर बनाउनु हो, अरू पनि संयन्त्रहरू थिए। अर्को यो पनि सरकार बुझ्नु पर्छ, सरकारले यो पनि अर्थ दिइरहेछ र सरकारको मनमा यति डर छ कि हिन्दूहरू जागे भने सेना नै परिचालन गरेर पनि रोक्न सकिँदैन भन्ने कुराको हेक्का त सायद रह्यो होला नि त। अब त्यस कारणले गर्दा अब योभन्दा सेनाभन्दा माथि त के ल्याएर गरोस्? त्यो हुनाले यस्ता कार्य नगर्नु जसले समाजमा विद्वेष फैलियोस्। कहिलेकाहीँ थोरै बहुत त आगो र पानी त हुनै पर्दछ, त्यसमा केही समस्या होइन। तर एउटालाई उचाल्ने एउटालाई पछार्ने, मन्दिरमा गएर सुतेको व्यक्तिको घाँटी रेटेर हत्या हुन्छ, सुरक्षा कहाँ जान्छ? मन्दिरमा सुतेको व्यक्ति पुजारी होइन ल, पुजारी होइन, मान्छे त हो नि त्यो, पुजारी होइन, घाँटी रेटेर हत्या हुन्छ, प्रशासन कहाँ जान्छ?
त्यसकारण यी सबै कुराकोलाई ध्यानमा सरकारले पनि राख्नु पर्दछ र हामीहरू त संयमित छौँ, हामी हिन्दूहरूलाई सम्झाउनु पर्ने कुनै जरुरी छैन। म रामकृष्ण उपाध्याय मुस्लिमहरूले गरिएका चाडपर्वमा म छिरेको छु, गएको छु, उनीहरूको त्यो दाह आदि मोहरम आदिमा सहभागी भएर उत्सव पनि मनाएर आएको हुँ। अब त मलाई डर पो लाग्न थाल्यो, के थाहा त्यहाँ के हुन्छ कि भन्ने तरिकाले। यो कुरालाई हामी त त्यो भावमा हिँडेका व्यक्तिहरू हौँ। हामीबाट कुनै प्रकारको आक्रोश छैन। हामी त जो विधर्मी छन्, जो नेपालको देशको सिमानाभित्र छन्, नेपाललाई नै खान खोज्दछन्, हो त्यस्तालाई चपाएर निल्ने मान्छेहरू हौँ। हामी आफ्नै नेपाली भूमिमा जन्मेका व्यक्तिहरूको प्रति त हाम्रो जहिले पनि सौहार्द हामी सनातनीहरूको रहन्छ नै रहन्छ। जो धर्म परिवर्तनप्रति विश्वास गर्दैन तिनीहरूको त सदा सर्वदा रहन्छ। त्यसै कारणले गर्दा मैले बारम्बार सरकारलाई पनि अनुरोध गर्दछु र सम्बन्धित व्यक्तिहरूलाई पनि अनुरोध गर्दछु, प्रशासनले चाँडैभन्दा चाँडै बाहिर कारवाही हामीले यसलाई गर्दैछौँ भनेर देखाएर गल्ती भएकोमा कमजोरीको क्षमा मागेर घाइतेहरूको उपचार गर्ने त यो दायित्व छँदैछ। मृतकहरूको प्रति पनि उनीहरूलाई पनि एउटा क्षतिपूर्ति दिने, हुन त 10-15 लाखले मान्छेको ज्यान आउने भएदेखि यहाँ करोडपतिले जसलाई 10 लाख दियो त्यसलाई मारिदिएर 10 लाख दिँदै हिँड्यो भइहाल्यो, त्यो उपचार होइन। एउटा मानवीय व्यवहारहरू देखाइयोस्, यही नै सरकारसँग पनि अनुरोध र सम्बन्धित सबैसँग पनि उद्दण्डतापूर्वक होइन, व्यवहारिकता लिएर जाउँ र सबै सङ्गठित बनाउँ। हामी सङ्गठित अलि राम्रो ढङ्गले नभएको कारणले गर्दा हेपाइमा पर्दै गएको, हाम्रै भूमिमा हामी हेपाइमा परेको हुनाले यो जे भइरहेको छ केही शिक्षा सम्बन्धितहरूलाई पनि दिएको छ, सरकारलाई पनि दिएको छ। सरकारले जहिले पनि सद्भावको लागि चाहिँ बोलाउँदछ, आफ्नो गुफामा ल्याएर बोलाएर तपाईँहरू सद्भाव राख्नु पर्यो भनेर। तराईमा भएको आन्दोलन कुनै सङ्गठित आन्दोलन होइन, कुनै संस्थाले चाहिँ आन्दोलनको घोषणा गरेर गरिएको होइन, यो त स्वतःस्फूर्त आन्दोलन हो। यो कुनै पार्टीको आन्दोलन पनि होइन। भले यसमा राजनीतिक रङ्ग के दिनु छ, जसले जो जो राजनीति गर्छन् तिनीहरूलाई रङ्ग दिउन्, तर त्यो तरिकाले भएको होइन। स्वतःस्फूर्त रूपले उठेको आन्दोलनलाई कसैले रोक्न सक्दैन। यो देशमा धर्मनिरपेक्ष घोषणा भए पश्चात यस्ता घटनाहरू अत्यधिक मात्रामा बढिएको हुनाले विश्वको परिवेश अनुसारले पनि जुन ठाउँमा जुन वस्तुको बाहुल्य हुन्छ, जुन समुदायको बाहुल्य हुन्छ, त्यो देशलाई बाँस धेरै भएको ठाउँलाई बाँसबारी र सालको रुख धेरै भएको ठाउँलाई सल्लाहघारी भने जस्तै हिन्दू बाहुल्य देश भएकोलाई हिन्दू राष्ट्र घोषणा गर्दा कसैको केही पनि जाँदैन र एउटा पहिचान हुन्छ भन्ने आशा र विश्वासको साथ म वाणीलाई विराम दिन्छु। हस्त धन्यवाद। नारायण कृष्ण अर्पणमस्तु।
ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। आजको यस प्रेस मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण गुरुजन, धार्मिक अभियन्ताहरू एवं पत्रकार साथीहरू, केही दिनदेखि नेपालमा जुन धार्मिक भन्दा पनि साम्प्रदायिक, त्यसमा अलिकति राजनीति पनि मिसिएर र मनुष्यहरूको पूर्वाग्रह पनि मिसिएर जुन किसिमको दङ्गा भड्किएको देखिएको छ, यो अत्यन्तै दुःखदायी हो। र यो दङ्गामा जसले आफ्नो अमूल्य मानव जीवनलाई गुमाउन पुगे ती व्यक्तिहरूप्रति र उनीहरूका परिवारहरूप्रति म विमल चन्द्र दाहाल हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र भगवान पशुपतिनाथको कृपाले उनीहरूको सद्गति मिलोस् भन्ने भाव व्यक्त गर्दछु। कुनै पनि देशमा यसरी विभिन्न सम्प्रदाय, विभिन्न जात जाति, भाषाभाषी मिलेर रहेको देशमा यस्तो किसिमको असहिष्णुतापूर्ण गतिविधिहरू हुनु हुँदैन। यो पक्कै पनि दुःखदायी हो। यसले विरोध गर्नेलाई, झगडा गर्दाखेरि दुवै पक्षलाई हानि गर्दछ। यहाँनिर हिन्दू र मुसलमानको कुरो विशेष गरेर ल्याइएको छ। हामीले सानैबाट देख्दा नेपालमा पहिल्यैदेखि पनि पृथ्वीनारायण शाहकै पालादेखि पनि मुस्लिम समुदायका महानुभावहरू रहेको देखिएको छ। पहाडतिर मैले एकखेप डकुमेन्ट्री हेरेको थिएँ, मुसलमानहरूले पनि ढाका टोपी लगाएका अनि उनीहरूले पनि दसैँमा टीका लगाएका, त्यस्ता किसिमका सहिष्णु मुसलमानहरू नेपालमा रहँदै आएका थिए। र नेपालका हिन्दू पनि अत्यन्तै सहिष्णु र साधनापरक परस्पर मिलेकै राष्ट्र थियो हाम्रो। र यो चार जात 36 वर्णको साझा फुलबारी हो भनेर हामीलाई बडा महाराजा धीराज पृथ्वीनारायण शाहले पनि सिकाउनु भएको थियो। तर देशमा जब यो धर्मनिरपेक्षताको मुद्दा उठ्यो, सनातन हिन्दू राष्ट्र नेपाललाई जब विदेशीहरूको अथवा केही स्वार्थी व्यक्तिहरूको वशमा परेर धर्मान्ध व्यक्तिहरूको आडमा आएर देशलाई धर्मनिरपेक्ष बनाइयो, त्यसपछि देशभित्रका बुद्धिजीवीहरू, प्राज्ञहरू, सन्त महात्माहरू अलि उदासीन र तटस्थ हुँदै गए। त्यस कारणले गर्दा विपक्षीहरू, विधर्मीहरू खेल्ने मौका पाए। यसपालि पनि नेपालकै मुस्लिम जातिहरूको तुलनामा विदेशबाट पसेका केही रोहिङ्ग्याहरू र भारततिरबाट पसेका, बङ्गलादेशबाट पसेकाहरूले चाहिँ धेरै हस्तक्षेप गरेको हो, यो युद्ध बढाएको हो भनेर पनि मैले यो कार्यक्रमको तयारी गर्ने क्रममा केही प्रेसका साथीहरूसँग, त्यो क्षेत्रका साथीहरूसँग पनि फोन मार्फत कुरा गरेँ। र जुनसुकै माध्यमले हिंसा भएको हो, यो हिंसाको जिम्मा नितान्त राज्यले, सरकारले लिनुपर्छ। घरमा दुईजना छोराछोरी झगडा गरे भने त्यसको मिलाउने दायित्व भनेको बाबुआमाको हो, अरू कुनै छिमेकीको दायित्व पटक्कै होइन। राज्य पिता बन्न सक्नुपर्छ। राज्यले सम्पूर्ण अभिभारा वहन गरेर निष्पक्ष छानबिन गर्न सक्नुपर्दछ। राज्यले यो धर्मको विषय हो, त्यसलाई धर्मगुरुहरूले अथवा अन्यान्य कुनै व्यक्तिहरूले मिलाउन् भनेर यो विषयबाट पछि हट्नु अवश्य पनि हुँदैन, किनभने यो राज्यको दायित्व हो। र धर्मको वास्तविक स्वरूपलाई पनि हामीले जनसमाजमा पुर्याउन सक्नु पर्दो रहेछ। धर्मको वास्तविक स्वरूप के हो त? के हामीले आज वास्तविक धर्मलाई यो नेपाल राज्यमा अभ्यास गरिरहेका छौँ? यहाँ भिन्न भिन्न सम्प्रदायमा रहेर सनातन धर्मको अभ्यास गर्ने धेरै महानुभावहरू हुनुहुन्छ। बौद्ध समाज छ, किराँत समाज छ, जैन समाज छ, बोन समाज छ र यसै गरी सनातन हिन्दू वैदिक शास्त्रहरूको अनुसरणमा पनि वैष्णव परम्परा अन्तर्गत विभिन्न सम्प्रदायहरू छन् र यी सम्पूर्ण धर्माचार्यहरू एकत्रित भएर पनि यो विषयमा आवाज उठाउन जरुरी देखिन्छ। र सबै धर्माचार्यहरूले यो देशलाई पूर्ण रूपमा धार्मिक दङ्गा रोक्नका लागि जनचेतनामा नै धर्म शिक्षा पुर्याउनुको अर्को कुनै पनि विकल्प छैन। कहिलेकाहीँ झगडा हुन्छ, हामी प्रेस मिट गर्छौँ, यस्तो हुनु हुँदैन भन्छौँ, विरोध गर्छौँ, आफ्नो आफ्नो घर जान्छौँ। पत्रकार साथीहरू अर्को समाचार खोज्न लाग्नुहुन्छ, धर्मगुरुहरू अर्को कार्यक्रम सेट गर्न लाग्छन्, कुरो सकियो। देशमा कहिल्यै पनि धर्मको वास्तविक स्थापना गर्नका लागि हामी प्रयत्नशील बनेनौँ र हामीले पनि अझै कटिबद्ध भएर सरकारसँग के माग गर्छौँ भने, हे सरकार, हामीलाई धार्मिक क्षेत्रहरूलाई सरकारले सघाउनु पर्यो र सनातन हिन्दू धर्म भनेको कुनै जातको, वर्णको, भाषाको कुरो गर्दैन। सनातनमा धर्मको परिभाषा नै कसरी दिएको छ भने धृतिक्षमादमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधः दशकम धर्म लक्षणम। धर्म हुनका लागि धृति, धैर्यता, एक खालको हृदयमा शान्तिको अभ्यास गर्नु पर्यो। के धैर्य मुसलमानले हुनु पर्दैन? जहिल्यै धैर्य चाहिँ हिन्दू मात्रै भएको भई गर्नु होइन, अथवा बुद्धले बौद्ध मात्रै धैर्य हुनु, बौद्धले मात्रै ध्यान गर्नु। हरेक व्यक्तिले धृति किन अँगाल्दैन र धैर्यको प्रतीक्षा चाहिँ किन एउटा समुदायमा मात्रै गरिन्छ? र यो कुरोलाई पनि राज्यले बुझ्नुपर्छ। र त्यसै गरी क्षमाको कुरो छ, सहनशीलताको कुरो छ। धृति, क्षमा, सहनशीलता, दमन आदि कुराहरू प्रत्येक व्यक्तिले आफूलाई अनुशासित बनाउनका लागि गर्नुपर्ने कुराहरू हुन्। र धर्मको पालन गर्दा जीवको कल्याण हुने हो। धर्मको पालन गर्दा हिन्दूको, मुसलमानको, जैनको कल्याण हुने होइन। कुनै पनि व्यक्ति पहिला हिन्दू, मुसलमान, जैन, सिख भन्दा पहिला मनुष्य हो कि होइन? र हरेक मनुष्यलाई काम लाग्दो र हरेक मनुष्यले जीवनमा अपनाउनु पर्ने धर्मका गुणहरू हामीलाई सनातन धर्मका हाम्रा वेद आदि, श्रुति आदि शास्त्रहरूले सम्झाए र त्यसको आश्रयमा हामी बाँच्यौँ र शान्तिपूर्ण जीवन बाँच्न चाहिरह्यौँ। तर भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, जब जब धर्मको ग्लानि हुन्छ, विधर्मीहरू धेरै आक्रामक हुन्छन्। विधर्मीलाई पनि बार बार सम्झाउनु पर्दछ, तर अतिचार भयो भने ध्यान गरेर आसनमा बसिरहनु जरुरी छैन। भगवानले गीतामा उद्घोष गर्नुभएको छ, मामनुस्मर युद्ध च, हे अर्जुन तिमी मलाई सम्झ अनि युद्ध गर। तर युद्ध गर्दा पार्टीको स्वार्थ नसाध, सम्प्रदायको स्वार्थ नसाध, कुनै जाति विशेषको स्वार्थ नसाध, विशुद्ध धर्मको स्थापना कसरी हुन सक्छ भन्ने केन्द्रमा आत्मालाई राखेर, केन्द्रमा अध्यात्म, समता, शान्ति र सहिष्णुतालाई राखेर, असहिष्णु तत्त्व भनेकै राक्षस तत्त्व हो। हेर्नुहोस्, शान्ति चाहनु देवता हुनु हो र निरन्तर झगडा गरिरहन चाहनु नै राक्षस वृत्ति हो। र यो राक्षसी वृत्ति नेपाल राष्ट्रमा बढेको छ। यो राक्षसी वृत्ति जहाँबाट बढेको छ, जसरी बढेको छ, यसलाई जुन जुन ठाउँबाट प्रोत्साहन मिलिरहेको छ, यी राक्षसहरूको अन्त्य नगरीसम्म यो देशमा धर्मको राज्य, शान्तिको राज्य हुँदैन। कागजमा लेखेर हामी नेपाललाई शान्ति राष्ट्र घोषणा गर्दछौँ, हाम्रो सहिष्णु राष्ट्र हो भन्दैमा राष्ट्र पक्कै पनि सहिष्णु र शान्त बन्न सक्दैन। मनुष्यको हृदय शान्त भएको हुनुपर्छ र जबसम्म हृदयमा शान्ति र समता आउँदैन तबसम्म राक्षसी वृत्ति बढ्छ। अब गर्ने के त, यो त समस्या भयो भन्दा राज्यले, सरकारले नै यी विषयमा धर्मगुरुहरूसँग समन्वय गर्नुपर्छ। यी वर्तमान घटनाका दोषीहरूमाथि छानबिन गरियोस्, यो हामीले विज्ञप्ति मार्फतै माग गरिएको छ। निष्पक्ष छानबिन हुनुपर्छ र धर्मगुरुहरूसँग समन्वय गरौँ। सरकारले केवल पुलिसहरू भेला गरेर शान्ति हुँदैन। शान्तिको उपाय के हो? संवादबाट नै मात्रै शान्ति हुन्छ। वादे वादे जायते तत्त्वबोध, संवादको कुनै विकल्प छैन। वर्षौँ भएका युद्धहरूको पनि अन्तिम समाधान भनेको संवादबाटै हुन्छ। र एउटा राष्ट्रमा, नेपाल राष्ट्रमा अनेक सम्प्रदायका धर्मगुरुहरूलाई एकत्रित पारोस् सरकारले, बरु त्यसको लागि धर्मगुरुहरूले नै पहल गर्नुहुन्छ। हाम्रा गुरुहरूले भनिरहनु भएको छ, भर्खरै हाम्रो उपाध्याय गुरुले पनि भन्नुभयो कि हामी संवाद गरौँ कि के के गरौँ। होला कतिपय गतिविधि हिन्दू समाजले पनि व्यवहार गर्ने क्रममा, शास्त्रले भनेको एक थोक छ, तर पूजा पाठ गर्ने क्रममा, त्यसलाई आचरण गर्ने क्रममा व्यक्ति स्तरबाट केही हो हल्ला उच्छृङ्खलता भए होलान्, तर त्यसलाई व्यक्ति स्तरमा समाधान गर्नुपर्छ। त्यसलाई सिङ्गो सम्प्रदाय, सिङ्गो हिन्दू समाज र त्यसलाई वेद नै खराब, हिन्दू नै खराब, सभ्यता नै खराब भन्ने किसिमका यस्ता वितृष्णा बढाउने किसिमका विचारधाराहरू जुन राष्ट्रमा बढिरहेका छन्, त्यसको समूल अन्त्य गर्नका लागि वैदिक शिक्षा, शास्त्र शिक्षा, भगवद् गीताको प्रचार, उपनिषद विद्याको प्रचार र हरेक जनसमक्ष आध्यात्मिक ज्ञानको प्रयोग चाहिँ राष्ट्रले पनि शिक्षाको माध्यमबाट गरोस् र संस्कृत शिक्षालाई पुनर्स्थापना गर्दै, धार्मिक शिक्षालाई अनिवार्य बनाउँदै र त्यसमा ध्यानका कुरा, योगका कुराहरूलाई जोड्दै जोड्दै राज्य गयो भने मात्रै कहिल्यै पनि झगडा नहुने परिस्थिति सिर्जना हुन्छ। तर धर्मलाई, दर्शनलाई, अध्यात्मलाई चाहिँ यो भनेको भावनाका कुरा हुन् भन्यो भनेदेखि राज्यमा जहिल्यै पनि धार्मिक दङ्गा बेला बेला उठ्छ। अध्यात्म भनेको भावना होइन, मनुष्यको वास्तविक स्वरूप नै अध्यात्म हो। मनुष्यको शरीर भौतिक हो भने मनुष्यको मन आध्यात्मिक हो। आत्मा बिना, ज्ञान बिना, ध्यान बिना कोही पनि व्यक्ति शान्त हुन सक्दैन। पैसा हुँदैमा, धन हुँदैमा, पद हुँदैमा, पावर हुँदैमा व्यक्ति शान्त हुँदैन। व्यक्ति शान्त केवल विचार र बोधले, एकताले, समताले मात्र हुन्छ भन्ने शास्त्रका वाक्यहरू छन्। र यसलाई सरकारले धर्मका कुरालाई चाहिँ सामान्य रूपमा लिएर अब अनेक छन्, मतमतान्तर हुन्छ, बेला बेला बात छन्, यसरी हेर्नु भएन। सरकार पिता हुनु पर्यो र सरकारले जिम्मेवारी लिएर सनातनदेखि चलिआएका यस्ता यस्ता विचार, दर्शन, चिन्तन, सिङ्गो विश्वविद्यालय रहेको छ नेपाल संस्कृत विश्वविद्यालय, संस्कृतका अध्ययनहरू गरेर धर्मशास्त्रलाई कसरी नेपालमा पुनर्स्थापन गर्न सकिन्छ भनेर राज्यले नै पहल कदमी गरोस्। म यो कुरो पनि यो प्रेस मिट मार्फत उठाउन चाहन्छु र यति नै बोलेँ, अरू साथीहरू पनि हुनुहुन्छ। र युद्ध कहिल्यै पनि शान्ति गर्दैन, दुवै पक्षलाई युद्धले हानि गरेकै छ। र नेपालमा बसेका ओमकार परिवारभित्रका हरेक महानुभावहरू सहिष्णु छन्। ओमकारभित्र म होइन, म वेद मान्दिनँ, म सूर्य मान्दिनँ भन्दैमा त्यसलाई सूर्यले उसको घरको मकै नसुकाउने भन्ने हुँदैन। वेदले पृथ्वीमा रहेका क्रिस्चियन र मुसलमानलाई पनि सम्मान गरेको छ। त्यो मानवताको गीत गाएको छ, त्यो एकताको गीत गाएको छ र यो सनातन उदार हृदयलाई कसैले पनि सानो आकलन गरेर हेप्ने कुल्चिने गर्यो भनेदेखि यहाँभित्र अर्कै विस्फोट हुन पनि सक्छ। यति नै बोले। शिव सङ्कल्पमस्तु, सबैको जय होस्।
धर्म, न्याय, सामाजिक समन्वय र राष्ट्रिय एकताको पक्षमा धार्मिक क्षेत्रको आह्वान। नेपाल बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातीय विशेषताले युक्त राष्ट्र हो। यस राष्ट्रको मौलिक पहिचान, सभ्यता, सामाजिक सद्भावको संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो। हालै देशका तराई मधेसको विभिन्न स्थानमा भएका घटनाका क्रममा कारणवश धर्म, संस्कृति, मानवाधिकार, सामाजिक सद्भाव तथा राष्ट्रिय एकताप्रति आम नागरिकमा गम्भीर चिन्ता र चासो उत्पन्न भएको छ। यस्ता विषम परिस्थितिमा राज्यका सबै निकायहरूले कानुनी शासन, निष्पक्षता, संयमता र नागरिक मौलिक अधिकारको पूर्ण सम्मान गर्दै गर्दै कार्य गर्नुपर्ने हाम्रो स्पष्ट धारणा छ। हामी स्पष्ट रूपमा विश्वास गर्दछौँ कि कुनै पनि विवादको समाधान हिंसा, प्रतिशोध वा द्वेषबाट होइन, सत्य, न्याय, संवाद र संवैधानिक प्रक्रियाबाट हुनुपर्दछ। कुनै पनि नागरिकमाथि भएको अन्याय वा मानवाधिकार उल्लङ्घनको आरोप भई त्यसको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिन गरी दोषीमाथि कानुन बमोजिम कारबाही हुनुपर्दछ। हामी सम्पूर्ण सनातन धर्मावलम्बी तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धैर्य, संयम र सामाजिक सद्भाव कायम राख्न हार्दिक अनुरोध गर्दछौँ। आन्दोलन वा असहमति व्यक्त गर्दा पनि शान्तिपूर्ण र कानुनी मार्ग अवलम्बन गर्न तथा कुनै पनि किसिमको उत्तेजना, हिंसा, घृणा वा साम्प्रदायिक विभाजनलाई प्रोत्साहन नदिन सबैमा आग्रह गर्दछौँ। धर्मले समाजलाई जोड्ने कार्य गर्दछ, विभाजन गर्ने होइन। त्यसैले राष्ट्रिय स्वाधीनता, सामाजिक सनातन एकता, धार्मिक भावनामा समन्वय र न्यायको संरक्षणका लागि सबै पक्ष जिम्मेवार, संवेदनशील र संवादमुखी बन्ने आवश्यक छ। हामी सम्पूर्ण नेपाली नागरिकलाई सत्य, न्याय, शान्ति र राष्ट्रिय एकताको पक्षमा सुदृढपूर्वक उभिन आह्वान गर्दछौँ। साथै हाम्रा केही मागहरू पनि छन्, यो पनि यहाँहरू बिचमा राख्न चाहन्छु। हाम्रा मागहरू: 1, हालैका घटनाको स्वतन्त्र, निष्पक्ष र समयबद्ध छानबिन गरी समिति गठन गरियोस् र समितिमा सनातन धर्म पक्षधर धार्मिक प्रतिनिधिहरूको पनि सुनिश्चित गरियोस् भन्ने हाम्रो पहिलो माग छ। यसैगरी दोस्रो, मृतकका परिवारलाई उचित क्षतिपूर्ति तथा घाइतेहरूको निशुल्क उपचार र राहतको व्यवस्था गरियोस्। तेस्रो, दोषी जोसुकै भए पनि निष्पक्ष छानबिन गरी कानुन बमोजिम कारबाही गरियोस्। साथमा कुनै पनि जातीय र समुदायको लागि मात्र बनेको आयोग खारेज गरियोस्, अन्यथा सबै समुदायको लागि आयोग गठन गर्ने व्यवस्था गरियोस्। चौथो, शान्तिपूर्ण सभा, अभिव्यक्ति र धार्मिक स्वतन्त्रताको संवैधानिक अधिकार पूर्ण सम्मान गरियोस्, अधिकारको पूर्ण सम्मान गरियोस्। धर्म परिवर्तन जस्तो दण्डनीय कार्य रोक्न सार्थक प्रशासनिक संयन्त्र बनाएर लागू गर्ने गराउने कार्य गरियोस्। 5, धर्म, संस्कृति, मठ मन्दिर तथा सम्पूर्ण स्वदेशी स्थानीय धार्मिक सम्पदाको संरक्षणका लागि सम्बन्धित परम्परावाला समुदायको नेतृत्वमा सञ्चालन हुने प्रभावकारी नीति र कार्यक्रमहरू लागू गरियोस्। र 6, सरकार र धार्मिक गुरुहरूबीच राष्ट्रिय सहमति र समाधानका लागि तत्काल औपचारिक संवाद प्रारम्भ गरियोस्। 7, भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक कानुनी तथा प्रशासनिक सुधार गरियोस्। धार्मिक मठ मन्दिरमा राजनीतिक नियुक्ति बन्द गरियोस्। 8, देशको धार्मिक एकता, अल्पसंख्यक समुदायको अधिकार तथा बहुसंख्यक समुदायको धार्मिक भावना र पहिचानको सम्मान एवं संरक्षण सुनिश्चित गर्दै सनातन हिन्दू अधिराज्य स्थापनाका लागि संवैधानिक र प्रजातान्त्रिक प्रक्रिया मार्फत आवश्यक पहल गरियोस्। 9, मौलिक स्वदेशी स्थानीय परम्परा पर्व मनाउने क्रममा जुनसुकै स्थान वा मार्ग प्रयोग गर्न मार्ग प्रशस्त गर्ने र देशको कुनै पनि स्थानमा रोक्ने कार्य गर्ने गराउनेलाई कारवाही गर्ने। यो मौलिक स्वदेशी स्थानीय परम्परा भन्ने बित्तिकै सनातनदेखि चलिआएको धर्म संस्कार र संस्कृतिको विषयमा बुझ्नुपर्नेछ। र यो 9 प्रकारको 9वटा हाम्रो सरकारसँग माग छ। यो मागको यथाशीघ्र सम्बोधन हुनेछ भन्ने आशाका साथमा यस विषयमाथि प्रकाश पारिदिनु हुनको लागि हिन्दू जागरण नेपालको नेपालका अध्यक्ष आदरणीय अध्यात्म शिरोमणि पण्डित रामकृष्ण उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु।